मैले साइबर ब्युरोमा गएर आज शनाखत पनि गरेँ अनि लिगल प्रोसिजर अगाडि बढिसकेको छ। अनि साइबर ब्युरोमा जाँदै गर्दा मेरो एउटा थिङ्किङ के थियो भने साइबर ब्युरोमा यति धेरै मुद्दाको चाप छ, अब मेरो पनि एक्सन लिनुहुन्छ कि नै भन्ने भएको थियो। तर त्यहाँ गइसकेपछि उहाँहरूले मुद्दा दर्ता गर्नुभयो र त्यसपछि अरू अरू प्रोसिजरहरू पनि अगाडि बढिसकेको छ। अब यो भनिरहँदा यो सबै गर्नुको मुख्य तात्पर्य के हो भने जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, साइबर क्राइम भनेको दिनहुँ बढिरहेको छ र त्यो साइबर क्राइम बढेको छ। हजुरको कुनै न कुनै वेबाट यदि हजुरहरू साइबर क्राइमले एफेक्टेड हुनुभएको छ भने हजुरहरूले पनि एक्सन लिन सक्नुहुन्छ। साइबर क्राइम विरुद्धमा चाहिँ हजुरले साइबर ब्युरोको वेबसाइटबाट पनि हजुरहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। र त्यस सँगसँगै जति पनि क्राइमहरू जस्तै अब आइडेन्टिटी थेफ्ट भयो, स्क्याम भयो, फिसिङ भयो, अरूहरू पनि थुप्रै किसिमको क्राइमहरू भइरहेको छ। त्यसको विरुद्ध चुप्प लागेर नबस्नु, एक्सन लिनुहोस्। कानुन छ, कानुनले हाम्रो संरक्षण गर्ने हो, त्यही भएर एक्सन लिने काम दायित्व हाम्रो पनि हुन्छ। हाम्रो संरक्षण कानुनले मात्र होइन, हामी आफूले पनि गर्नुपर्छ।